ल म्याङलुङ भ्यू। फुपू सेवारो, आरामै हुनुहुन्छ? घर हिँडेको फुपू, हिजो बेलुका आइएको थियो। अनि म्याङलुङको भ्यू यस्ता छन्। यो चाहिँ इन्ट्रान्स डोर भयो। मर्निङ भ्यू एकदम सुनसान। यो चाहिँ केउरेनी जाने बाटो, यता बस स्ट्यान्ड जाने बाटो। हाम्रो म्याङलुङ अहिले सुनसान छ। पहिला यहाँ एकदमै भिड हुने गर्थ्यो, विशेष गरी शुक्रबार बजार लाग्ने भएकोले म्याङलुङमा शुक्रबारको दिन अचम्मै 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 भिड हुन्थ्यो। अहिले चाहिँ अब त्यो दिनहरू सबै उल्टे, अहिले त्यस्तो छैन। लगभग लगभग सुनसान हुन्छ सबै दिनहरू। अहिले चाहिँ एकदमै प्रसिद्ध यहाँको नेवार समुदायको लाखे जात्रा भन्ने चलिरहेछ, मेला लागिरहेछ। निकै दिन भयो, तर मेलाको भिड पनि खासै मैले देखिनँ हिजो यसो हेरेको। अनि आजको दिन भदौ 3 गते 2082 साल चाहिँ हाम्रो एकदमै लोकप्रिय गायक यश कुमार सर चाहिँ आउनुहुँदैछ अरे। आज चाहिँ अलिकति विशेष होला जस्तो लाग्छ। यो चाहिँ माओवादी केन्द्रको पार्टी कार्यालय यहाँ छ म्याङलुङमा, होइन। रह्यो। अनि यो चाहिँ बजार परिसर क्षेत्र। मध्य भाग भनौँ न, बिच बजारमा छु म अहिले। यहाँको व्यवसायहरू त्यति राम्ररी चल्न सकेका छैनन् भन्ने सिधै अड्कल गर्न सकिन्छ। मन्दिर रह्यो यहाँ, किनभने पिपल्स इङ्गेजमेन्ट एकदमै चाहिँ कम हुँदै गइरहेको अवस्था छ। यसको मुख्य कारण चाहिँ यो मध्य पहाडी लोकमार्ग भन्ने सडकको जुन हाइवे चाहिँ एकदमै पर बस स्ट्यान्डदेखि उताउतै गएको हुँदा विशेष गरी गाउँमा बसोबास गर्ने यहाँका कृषकहरू यस बजार क्षेत्रमा आउने मुख्य चाहिँ ग्राहकहरू यता सहरमा नपसी डाइरेक्ट बस स्ट्यान्डबाट गाउँैबाट गाडीहरू लाग्ने भएकोले गर्दा यहाँनिर लाखे मेलाको तयारी हेर्नुहोस्। गाउँदेखि आफ्नो आफ्नै गाउँदेखि गाडीहरू लाग्ने भएको हुनाले यो सहरमा पस्नु आवश्यकै छैन। अनि हरेक सेवा सुविधाहरू गाउँ गाउँमा पुगे। यो चाहिँ म्याङलुङ क्याम्पस जाने बाटो र तल पर्छ म्याङलुङ क्याम्पस। माथितिर देवी थान छ। हामी चाहिँ अहिले तलतिरदेखि सिधै जाँदैछौँ। अनि सवारी साधनहरू, हरेक सेवा सुविधाहरू हैन, आफूलाई चाहिने पर्याप्त घरायसी सामग्रीहरू लगायतका सम्पूर्ण सामग्रीहरू चाहिँ आफ्नै घरको छेउछाउ आफ्नै गाउँमा पाउन थालेकोले, घर घरमै आउन थालेकोले चाहिँ यहाँ म्याङलुङ बजार आइराख्नु आवश्यक छैन। त्यसै कारणले यहाँको चहलपहलहरू निकै पातलो भइसकेको अवस्था छ। यहाँ चाहिँ अब आउँदैखेरि चाहिँ नागरिकता प्रोसेसको लागि, पासपोर्ट प्रोसेसको लागि अनि यो जग्गा जमिन सम्बन्धी मालपोतको कामहरू, अदालती कामहरूको लागि मात्रै यहाँनिर मानिसहरू, सर्वसाधारणहरू आवाजावत गर्नुहुन्छ। बाँकी कुराहरूका लागि चाहिँ सबै आफ्नो आफ्नै क्षेत्रमा पहुँच पुगेको हुनाले यता खासै आउनुहुन्न। पहिला यहाँ एकदमै तीव्र रूपमा चल्ने व्यवसायहरू चाहिँ अहिले एकदमै खच्केको अवस्था छ। यहाँका स्थानीयहरूले बताएअनुसार पनि त्यही हो। व्यावसायिक रूपमा एकदमै तल झरेको अवस्था छ अहिले। पहिला हाम्रो घर जाने बाटो यो हो, हामी यहाँदेखि हिँडेर आउँथ्यौँ। तपाईँको यहाँदेखि हिँडेर ऊ पारि त्यो घाम लागेकोतिर पुग्नु पर्थ्यो। हामी हिँडेर ठ्याक्कै 4 देखि 5 घन्टा हामी हिँडेर शुक्रबार बजार आउँथ्यौँ। हामी इक्जामहरू दिन पनि हिँडेर नै आउँथ्यौँ। त्यस्तो छ म्याङलुङको अवस्था। अब हामी बस पार्कतिर लगभग लगभग पुग्न पुग्न आँट्यौँ। लगभग 2 मिनटतिर हामी पुग्छौँ। हेर्नुहोस्, सुनसान सुनसान छ। बिहान बिहानै त जहाँ पनि सुनसानै हुन्छ हुन चाहिँ, तैपनि यहाँ चाहिँ अब दिनमा पनि लगभग यही अवस्था हुन्छ। घरका पसलका व्यक्तिहरू, मान्छेहरू मात्रै हुनुहुन्छ, खासै चहलपहल हुँदैन। अहिले चाहिँ मेलाले गर्दा अलिकति चाहिँ छ। अब यस्तै यहाँको स्थानीय सरकारले यो सहरलाई इङ्गेज राख्नको लागि चाहिँ यस्तै मेलाहरूको योजना गरिराख्नुपर्ने आवश्यक देखिन्छ। यहाँको व्यवसायहरू सुचारू राख्नको लागि महिनामा एकचोटि अथवा 15 दिन 15 दिनमा चाहिँ केही न केही मेला प्रोग्रामहरू चाहिँ आयोजना भयो भने यहाँको बिजनेस व्यवसायहरू सुचारू हुनमा अलिकति मद्दत पुग्थ्यो भन्ने मलाई लाग्छ। यहाँ चाहिँ बिहे रहेछ, 2 गते सोमबार भनेपछि हिजोको बिहे रहेछ। बिहेको चहलपहल यस्तो हुन्छ सहरमा।
के रहेछ भने नवीन तुमाम्फे मिना नेयोङ लिम्बूको यो रहेछ। यहाँहरूलाई विवाहको शुभकामना छ। यहाँहरूको दाम्पत्य जीवन सुखमय बितोस्। एकीकृत समाजवादीको जिल्ला कार्यालय यहाँ छ। काम झुल्किनै लाग्यो, अब लगभग लगभग आइसक्यो भनौँ न। घामका किरणहरूले हामीलाई शुभ दिनको आभास गराइराखेको छ। चहल पहल अलिकति बढ्न थाल्यो। हामीले जानुपर्ने यो पारी हो। अब हामी गाडीमा जान्छौँ। हाम्रा दाजुभाइहरू पनि मेलामा हिँड्दैछन्। मेलाको रौनक बिहान बिहानै दाजुभाइहरूले बढाइराख्नु भएको छ। आफ्नो आफ्नो टोलका दाजुभाइहरू आफ्नो आफ्नो प्रतिनिधित्व गर्दै आउनु भएको छ। यो चाहिँ ठ्याक्कै बस स्ट्यान्ड पुग्ने बेलामा आउने ठाउँ हो। भिडियो लामो भयो केही छैन, तर पुरै मैले स्किप नगरिकन म्याङलुङ सहरको दृश्य समेट्ने कोसिस गरेको छु। सुरुदेखि हेर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई थाहा हुनेछ म्याङलुङ कत्रो सहर रहेछ होइन, कति मिनट लाग्ने रहेछ वारपार गर्नलाई सिधा, त्यो पनि थाहा हुन्छ। अहिले चाहिँ ठ्याक्कै 12.5 मिनट भयो म पर देवीथानदेखि बस स्ट्यान्डसम्म आउँदा। अब हामी यता जाँदैनौँ, यतादेखि पनि छ बाटो, हामी सर्टकट बाटो पस्छौँ यहाँबाट। यो चाहिँ अब ठ्याक्कै पसिहाल्यो बस स्ट्यान्ड। सार्वजनिक शौचालय छ, त्यहाँबाट हामी पुगिहाल्यौँ। शहीद नेत्र गुरागाई कमरेडको शालिग देख्न सक्नुहुन्छ यहाँ। शहीद हुनुभएको रहेछ उहाँ। कसरी शहीद हुनुभयो, किन शहीद हुनुभयो भन्ने चाहिँ यहाँहरूलाई म जानकारी दिन्न, किनभने मलाई पनि थाहा छैन। यहाँ कृषि ज्ञान केन्द्र तेह्रथुमको कार्यालय छ, बस स्ट्यान्डदेखि दाहिनेपट्टि दक्षिण भागमा। यी भए इस्कुसका जङ्गल। यहाँ इस्कुस पहाडमै यसरी लहरा भएको हुनाले अब यहाँ फल्छन्। नफले नि हामीलाई के भएको छ र, फले पनि हामीले पाउँदैनौँ होइन, तर फल्न चाहिँ फल्छन्। ल यस्तो छ म्याङलुङ बस स्ट्यान्डको अवस्था। हाम्रा प्रहरी दाजुभाइहरू तैनात भइराख्नु भएको छ यहाँको सुरक्षाको लागि। म्याङलुङको चिनारी बिरालोको शालिग देख्न सक्नुहुन्छ यहाँ। हामी औँसी डाँडा जाने। यो रह्यो बस स्ट्यान्ड म्याङलुङ है त। ल सर्लक्क अब हामी जान्छौँ। कहाँ जान्छौँ भन्दा हजुर हामी पारी जाने हो। यो रह्यो म्याङलुङको चिनारी बिरालोको शालिग। रातमा एकदमै राम्रो भ्यू आउँछ यहाँ। यसको आफ्नै कहानी छ यो शालिगको। यो शालिग बनाउन योगदान दिनुहुने व्यक्तिहरूको शिलालेख फोटोसहित यहाँ जानकारी हेर्न सकिन्छ।
ल, आजको लागि यति नै। भिडियो हेरेर साथ दिनुहोला। धन्यवाद मात्रै भन्छु म तपाईँहरूलाई।